त्यो चाहिँ उहाँले गर्नु हुँदैन।
कसो भएको मैले अहिले ट्याक्कै शब्द पनि भन्न सक्दिनँ।
कतिका सुँगुरीलाई भन्छ
म सबैसँग मैले त पहल कमी गर्ने हो, पहल कमी गर्ने हो।
हजुर,
तपाईँलाई रमेशजीलाई भन्ने हो मैले, तपाईँ रमेशजीले
के तपाईँले कुरा गर्नुभएको छ रमेशजीसँग?
फेरि एउटा मिटिङ बसियो व्यापार सङ्घमा, उहाँले भन्नुभयो ल मिल्नुपर्छ है भनेपछि 7 महिनाको भनेर ल्याउनु भयो।
जसको पैसा कुरा खानुहुन्न, सकेसके उहाँले हामीलाई पनि हप्काउन सक्नुहुन्छ।
के भन्नुहुन्छ, खालि कहाँ गएर लड्ने लड्ने, कसैले मलाई केही गर्न सक्दैन, मेरो पनि ठुल्ठुलो मान्छे छ, के गर्न सक्छ गर्नुहुन्छ।
किनभने अब कति जस्तै बाणिज्य संघले कुरा गरेको छ, सुन्नु उहाँ
उहाँले अब आफ्नो ऱ्याक अब मेरो भाडा दिनुहोस्, उहाँको सामान उठाउनु लानुहोस्।
11,05,000 गर्नुभयो, फेरि उहाँले मान्नु भएन, फेरि घटाएर 10,05,000 गर्नुभयो, त्यो पनि मान्नु भएन।
अवसर होइन, अब धम्कीले अलि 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 उ गर्ने थर्काउने, अब त्यही पावर अरू त्यही पावर
त्यस्तै गर्नुहुन्छ खालि।
त्यही भएर तपाईँहरू डराउनु भएको।
होइन। हामी किन डराउने, हामी किन डराउने?
बन्दी पनि खोइ गर्नुभयो अरे भन्न चाहिँ सुनेको है, तर देख्न चाहिँ देखेन मान्छे।
हामी अहिले सत्कार चौतारीमा बसेर चाहिँ यहाँहरूमाझ कुराकानी गर्न गइरहेका छौँ। कोहलपुरको सत्कार चौतारीमा बसेर कर्ण थापा सर हुनुहुन्छ, जो वडा अध्यक्ष हुनुहुन्छ यो ठाउँको। सर, तपाईँलाई स्वागत छ।
ल धन्यवाद, नमस्कार।
त्यसै गरी यता छेउमा बस्नुभएको छ, एकपटक तपाईँको परिचय दिनुहोस् दर्शकहरूलाई।
म चन्द्रकला सुनार।
चन्द्रकला सुनार होइन?
हजुर
तपाईँले वडा अध्यक्ष पनि, वडा अध्यक्षज्यू पनि हेर्नुहुन्छ। खास तपाईँको समस्या के हो भनिदिनुहोस् न।
हजुर। मेरो समस्या म कति 66 सालबाट त्यो रमेश श्रेष्ठको घरमा पसल गरेर बसेको थिएँ, सुन पसल।
हजुर
अनि त्यसपछि मैले त्यही अब मेरो कारोबार त्यस्तै गर्दै जाँदा बिचमा मेरो कारोबार बिग्रेको थियो।
हजुर,
अनि त्यसपछि उहाँलाई चाहिँ मैले भाडा तिर्नलाई चाहिँ बारम्बार उहाँले मलाई टर्चर गर्ने, भाडा तिर्न अलिक गाह्रो हुँदाखेरि चाहिँ 1-2 महिना पर्खिदिनु भन्दा उहाँले बारम्बार मेरो पसलमा आउने, ताला लगाउने, मलाई मानसिक टर्चरहरू दिने, जातको कुराहरू गर्ने, त्यस्तो गर्न थाल्नुभयो। उहाँले ताला लगाउनु भयो। लगाइसकेपछि पछि चाहिँ उहाँले जात पनि गर्नुभयो,
जातको कुरा गर्ने मान्छेलाई कानुन अनुसार कारवाही हुन्छ, तपाईँलाई थाहा छ कि थाहा छैन?
मेरो श्रीमानलाई मुखमा थुक्नु भयो, धकाल्नु भयो, अब त्यो जातिहरू कुरा पनि गर्नुभयो, त्यस्तो पनि भयो। पसलमा ताला लाग्यो। लागिसकेपछि अनि त्यसपछि फेरि मैले भाडाको लागि भनेर 50,000 लगाएर उहाँलाई दिएँ।
हजुर,
दिएपछि चाहिँ 3 दिनको दिनमा फेरि उहाँले मुखले चाहिँ हुन्छ भन्नुभयो। त्यसपछि उहाँले वडा सदस्य प्रशासन सबै गरेर भित्रबाट उहाँले 23 गते पैसा बुझ्यो, 25 गतेको दिनमा फेरि पसल पनि फुटाउनु भयो सबैको रोबरमा बसेर।
कति त्यहाँ सामान कतिको थियो तपाईँको पसलमा?
सामानहरू अब मेरो सबै खाता केही पनि झिक्न पाएकै छैन मैले त्यहाँबाट।
तपाईँको त्यसमा सामान कति थियो उहाँले फुटाउनु?
सामान त अब सुन चाँदीहरू सिपको चाबी चाहिँ मसँग छ, त्यो झुट पनि बोल्दिनँ म, अगाडि उसमा आएर बोलेछु, त्यो झुट बोल्दिनँ म।
तपाईँले के? हजुर
त्यो भित्र सिपको चाबी चाहिँ मसँग छ र उहाँले बाहिर मेरो खाता पाता पुरै जफत गर्नुभएको।
हजुर हजुर,
त्यो पसलबाट मैले केही झिक्न नि पाएको छैन। र म प्रशासन गएँ, वडा गएँ, मेरो व्यापारसँग गएँ, सुनचाँदी समितिमा गएँ, कहीँबाट कुनैले पनि यो कुरा मिलाउन सक्नु भएको छैन। जहाँ गए पनि अब अहिले कुरा गर्नुहुन्छ अनि पछि हुन्छ भन्ने कुरा हुन्छ। व्यापार सङ्घबाट पनि
हस्, एकछिन मैले तपाईँलाई रोकेँ। हामीमा वडा अध्यक्षज्यू पनि हुन्छ। कर्ण सर, के हो खास तपाईँको कुरा?
हजुर
तपाईँबाट चाहिँ उहाँ आउनुभएको छ कि छैन?
ल सम्पूर्ण सज्जनबिनलाई नमस्कार। अब आज चाहिँ मलाई यस्तो विषयमा क्वेसन सोधिन म धन्यवाद दिन चाहन्छु। यो काठमाडौँमा आएको हाम्रा चाहिँ पत्रकार बन्धुहरूलाई, हाम्रा राष्ट्रका चौक हुनुभयोलाई। अब यो वडामा चाहिँ निवेदन आएको हो।
हजुर
वडामा निवेदन आइसकेपछि मैले चाहिँ के भने सचिवलाई चाहिँ वडा सदस्य सागुराजीलाई गएर सर्टिफिकेट गरिदिनु भनेर मेरो अन्तर्यामी काम थियो।
हजुर, भनिदिनुहोस् न ठ्याक्कै उहाँ तपाईँबाट आउनुभयो, तपाईँले के गर्नुभयो ठ्याक्कै भनिदिनुहोस् न।
उहाँ गएर सर्टिफिकेट गर्नुभयो। मैले त सचिवलाई चाहिँ वडा सदस्यलाई सर्टिफिकेट गरेर पठाइदिएँ।
तपाईँले वडा सचिवलाई पठाइदिनु भयो, के भयो त्यो अहिले प्रोसेस के भएको छ?
पठाइदिएँ। अनि सचिव होइन अहिले होइन त्यसपछि त मेरोमा त आएन।
तपाईँ वडा अध्यक्ष भएको कारणले गर्दा तपाईँको सचिवको जिम्मा पनि तपाईँ लिनुपर्छ।
कहिले इलाका, कहिले कहाँ पसेर छलफल गर्नुहुन्छ, कहिले इलाका जानुहुन्छ, कहिले कता कता जानुहुन्छ। त्यसपछि त वडामा त आएको छैन। त्यो बाणिज्य सङ्घमा जानु
म आएको थिएँ,
तपाईँ जानुभएको थिएन?
न होइन। अनि
बुवालाई एकचोटि भेटेँ, अनि जाऊ त्यो इलाकामा देऊ, अनि त्यसपछि सबैजना बसेर छलफल गरौँ भन्नुभयो बुवाले।
हजुर
अनि उहाँले सबै छ, मैले लेखेको फाइलै तयार छ।
हजुर, कति समय भयो यो उहाँले भन्नुभएको चाहिँ कति समय? होइन, उहाँले जुन कुरा भन्नुभयो यो टाइम ड्युरेसन चाहिँ कति भयो होला?
यो त मैले यो निवेदन दिएको त 1 वर्ष भइसक्यो, 1 वर्षसम्म मेरो सुनाइ भएकै छैन।
एक वर्ष भइसक्यो।
तपाईँको घरबेटीको नाम के हो?
राजेन्द्र श्रेष्ठ, त्यही बुवाको
अनि छोराको नाम?
रमेश श्रेष्ठ।
अनि तपाईँ यो घरमा कहिलेदेखि भाडामा बस्दै हुनुहुन्छ?
म त 62 सालदेखि बसेको।
कति छ नि यो होटलमा यो जो राख्नु भएको छ कति छ भाडा?
भाडा अहिले 8,000
लकडाउनको अवधिमा के छुट दिनुभएको छ तपाईँहरूलाई?
दिनुभयो एक महिनाको।
अनि जो माथितिर काठमाडौँ सुनचाँदी पसल, चन्द्रकला सुनार र घरबेटीको बारेमा अलिकति डिस्कस हुने अनि चौकीहरूमा कागजहरू गर्ने झगडा चलाएर रहेछ नि, यसको बारेमा केही बताइदिनु न, के थाहा पाउनुभयो?
बारेमा त अब खै त्यति अब थाहा भएन, हामी अब तलै हुन्छौँ है, त्यसको लागि अब के के भयो त्यो त खै थाहा भएन।
तालाबन्दी भएको कुरा केही हो?
तालाबन्दी पनि खोइ गर्नुभयो अरे भन्न चाहिँ सुनेको है, तर देख्न चाहिँ देखेन मान्छे, अब गर्नुभयो कि गर्नु भएन त्यो चाहिँ अब खै थाहा भएन।
थाहा छैन।
यसो भनेछु, अनि कुरा गर्नुहुन्छ, व्यापारसँग लानुहुन्छ, कुरा गर्नुहुन्छ। अनि उसले चाहिँ व्यापारसँग गएर पनि अस्ति ल सबै सहमति भएर व्यापारसँग कुरा भयो। अनि हाम्रो यहाँ ओडाबाट पनि जानुभएको थियो, को हरिकला सुनारलाई पठाउनु भएको थियो, उहाँले पनि सही गर्नुभयो। मेरो पसलको मूल्याङ्कन गर्ने अनि त्यसपछि मूल्याङ्कन अनुसार मैले पनि त्यो मूल्याङ्कन माने र उहाँ रमेश श्रेष्ठले मूल्याङ्कन भएछ।
भयो तपाईँको पसलको मूल्याङ्कन भयो?
तर अहिले चाहिँ
कति भएको छ मूल्याङ्कन?
पहिला चाहिँ 13 लाख गर्नुभएको थियो, पछि उहाँले नमानेपछि फेरि घटाएर 11 लाख 5 हजार गर्नुभयो, फेरि उहाँले मान्नु भएन, फेरि घटाएर अहिले 10 लाख 5 हजार गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यो पनि मान्नु भएन, नमानेपछि फेरि अहिले के भयो, अस्ति वडामा राखेर कुरा गर्दा त्यो चाहिँ मेरो पसल चाहिँ अहिले सबै मेरो सामान चाहिँ मैले झिकेर लाने रे।
हजुर
अनि उहाँको चाहिँ फेरि मैले कति त्यो भाडाहरू चाहिँ अनि एउटा उहाँको बहिनीसँग मैले चलाएको 2 लाख थियो, त्यसलाई चाहिँ ब्याज समेत उहाँलाई बुझाउने रे।
हजुर।
अनि मेरो सामान चाहिँ सबै मैले झिकेर फेरि लाने रे।
वडा यो त हजुर
उहाँले चाहिँ फेरि बेची पनि सक्नु भएको त्यो पसल एक वर्ष अगाडि नै बेच्नु पनि भयो, बेचेर मलाई कुनै जानकारी छैन।
सर पाइन्छ सर, कसैको पसलमा बल जबरजस्ती मान्छेलाई निकालेर कब्जा गर्न पाइन्छ सर तपाईँको वडामा?
होइन, कसै होइन, कब्जा त गर्न पाइँदैन, कब्जा गर्न नपाए त सर्जी पनि गयो। अब उहाँको सुन्नु न, सुन्नु न, उहाँको इन्टरनल उहाँको दुईजना मिलेर मतमा के के लेनदेन छन् हामीलाई त थाहा छैन।
के भयो सर, के उहाँलाई कानुन अनुसार के कारवाही भयो? हजुर
उहाँको दुईजनाको मेलो मतो हो। अब कहिले मिली भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ,
रमेश नाइ भने छैन मैले
सर, लेनदेन छ भने त सर एउटा कानुनी पाटो होला नि, उहाँले जसले उहाँसँग लेनदेन छ भने त उहाँले एउटा कानुनी पाटोमा जानु पर्यो।
लेनदेन त रमेशसँग छैन सर, मेरो रमेशसँग त भाडाको मात्रै हो।
त्यसरी अर्काको घर अर्काको पसल आफै गएर कब्जा गर्ने त अलि अराजक शैली भएन?
त्यही त। अनि इलाकामा बसेर छलफल पनि गर्नुभयो, बाणिज्यसँग बसेर छलफल पनि गर्नुभयो। त्यो त उहाँले कहिले मिली भन्नुहुन्छ, कहिले मिली भन्नुहुन्छ, कहिले मिलिने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
इलाकामा बसेको छैन सर, हामी व्यापारसँग मात्रै बसेको। मिले कहिले मिले चाहिँ भने छैन मैले, भएकै छैन, मेरो कामै भएको छैन सर।
घरबेटीलाई बोलाउनुहोस्, यथार्थ त घरबेटी र उहाँको बिचको इन्टरनलको कुरा हो नि होइन।
हजुर
हामीले लेनदेनको पैसा देखिनौँ, कति पैसा लिनुभयो उहाँले, कति पैसा दिनुभयो,
मसँग फाइल पनि तयारी छ। रमेशले
तर तपाईँहरू हटाएर त उहाँले उजुरी त दायर गर्नुभएको थियो नि त होइन?
हामीले त देखिनौँ। उनीहरू त दिएर त मैले भने नि त, मैले अघि नै सोधेँ
उजुरी दिएपछि त तपाईँहरू भित्रको माताहत पनि भयो।
दुईचोटि आइसक्यो उहाँ।
होइन, हामीले त गरिदिनु, गरिने कुरो त कानुन कुरो त हामीले गरिदिने त बाबा, हामीले गरिदिनु त। सचिव पठायौँ, अनि जनप्रतिनिधि पठायौँ, त्यसपछि चाहिँ इलाका प्रशासन पठाइदियौँ, इलाका प्रहरी पठायौँ।
प्रसाद श्रेष्ठ।
तपाईँको र यो तपाईँको भाडामा बस्नुहुन्छ नि, सटर भाडामा लिनुभएको छ काठमाडौँ सुनचाँदी पसल होइन?
हजुर, काठमाडौँ सुनचाँदी पसल। हजुर,
तपाईँहरू बिचमा चाहिँ विवाद आएको छ होइन? अनि उहाँले के भन्नुभएको छ भने 40,000को भाडा तिर्नुपर्ने हो, तर तपाईँले चाहिँ 10 लाख सामान जफत गर्नुभएको हो, किन सर यो
अब यो यस्तो हो सर, सामान तपाईँको उहाँको सामान मलाई कुनै पनि काम लाग्ने सामान छैन। हेर्नुहोस्, मैले उहाँलाई पटक पटक भनेको हो, मैले सटर खोलेको वडा कार्यालयबाट निवेदन ल्याएर र वडा कार्यालयको मान्छे अनि तपाईँको पुलिस प्रशासन अनि तपाईँको इलाका प्रशासन राखेर मैले पसल खोलेको हो। त्यसै खोलेको पनि होइन, होइन। र योभन्दा पसल खोल्नुभन्दा अगाडि उहाँलाई यो जानकारी गराइसकेको थिएँ कि उहाँको श्रीमानलाई मेरो भाडा देऊ भाइ, अनि तिमी बस।
भाडा खास कति महिनाको कति लिनु पर्ने?
मेरो उहाँले पहिला एउटा उसमा लेखेकोमा 10 महिना छ आफैले लेखेको कागजमा, अस्ति फेरि एउटा मिटिङ बसियो व्यापार सङ्घमा, उहाँले भन्नुभयो ल मिल्नुपर्छ है भनेपछि 7 महिनाको भनेर ल्याउनु भयो।
हजुर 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 हजुर
त्यो पनि मैले ल त ठिकै छ मिल्ने, 7 महिनाको भयो, उहाँले लेखेको कागज हो। फेरि हेर्नुहोस्, पहिला लेखेको नि उहाँको श्रीमानले हो, पछि लेखेको नि उहाँले हो।
हजुर।
मलाई यो भाडा सम्बन्धीमा मलाई केही पनि थाहा हुँदैन, मेन भन्ने हो भने मेरो बाबाले भाडा बुझ्ने हो, मैले बुझ्ने होइन, होइन। तर तालाबन्दी गर्ने मैले गरेन।
अनि बेला बेलामा तपाईँले तालाबन्दी गर्ने टर्सल?
तनाव दिनुहुन्छ भन्ने कुरा हो?
तनाव त तपाईँको हाम्रोबाट केही पनि छैन अहिलेसम्म। मेरो सटर अब मेरो घरमा बस्ने मान्छे थुप्रै छन् होइन, उहाँहरूसँग सोध्नुहोस्, घरबेटीले कतिको तनाव दिन्छ।
हजुर
उहाँ मात्रै,
तपाईँहरूले भाडा सुन्नु न, तपाईँहरूले त्यो भाडा 40,000 माग्नु भएको छ नि, खास के हो त्यो नदिन कारण के हो उहाँहरूले?
उहाँले आज पनि दिन्छु भोलि पनि दिन्छु भन्दा नदिने होइन।
लकडाउन भएर होला नि त उहाँ।
लकडाउनभन्दा धेरै अगाडिको कुरो हो, यो त 1 वर्ष भइसक्यो सर,
कहिले खुलाइदिनुहोस् न अलिकति स्पष्ट।
यसको मिति हेर्नुपर्छ सर मैले पनि।
दिशा
लकडाउनको त उहाँलाई के मतलब, उहाँसँग त सम्पर्कै भएन नि होइन र।
हजुर
जब उहाँसँग मैले सटर खुलाइसकेपछि उहाँसँग त मैले कुरा गर्ने कुरो त भएन नि। र एउटा कुरो के परेको थियो त्यहाँ मैले माग्नु पर्ने एउटा उपाय त्यसमा के छ भने, व्यापार सङ्घमा बस्दाखेरि व्यापार सङ्घसँग के भन्यो भने बेच्नुहुन्छ भने बेच्नुहोस्, म त्यतिखेर बेचेको थिएन दोकान, हेर्नुहोस् है। दोकान नबेच्दाखेरि मैले उहाँलाई के भने बेच्नुहोस्, कति पर्छ बेच्नुहोस्, मेरो पैसा दिनुहोस् र तपाईँहरू बेच्नुहोस् भनेर म 6 महिनापछि पनि मैले बन्द गरेको हुँ, खोलिसकेपछि पनि हेर्नुहोस्।
हजुर
अनि त्यसपछि बेच्न सक्नु भएन, नसकेपछि मैले कति बन्द गर्ने होइन। अनि त्यसपछि मैले पसल बेचेँ। मैले बेचेको भनेको र्याक मात्रै हो, सेप चाहिँ उहाँले आफै चाबी लगाएर राख्नुभएको छ, सेप त्यहीँ छ,
हजुर। उहाँका सामानहरू सबै सेफभित्र थिए,
सेप त खोलेकै होइन,
बाहिरतिर सुन कुनै पनि थिएन
बाहिर केही सोधै थिएन नि।
10 लाखको अनि के हो त यो खास 10 लाख?
त्यसै।
उहाँहरू मूल्याङ्कन कसरी गर्नुभयो, के गरेर गर्नुभयो, त्यो मूल्याङ्कन अनुसार हो, त्यो 10 लाख केही पनि होइन।
तपाईँ सुनचाँदीहरू चाहिँ गर्नुभएको छैन
सुनचाँदी भएको भए त्यो 40,000 रुपियाँ भाडा जुन भन्नुभएको थियो नि, त्यो तिरेर गर्नुहुन्थ्यो होला नि होइन र।
अहिले? के छ अहिले, बन्द छ कि खुला छ?
खुल्ला छ अहिले, मैले सुनचाँदी पसललाई बेचेको पनि 4-5 महिना भइसक्यो है।
अब उहाँहरूलाई अप्ठ्यारो नपरेको भन्ने हो भने मिडियामा रुँदै जानुभएको छ, मिडिया सारा काठमाडौँदेखि यहाँ ठुल्ठुला मिडियाहरूले कुरा उठाइरहेका छन्, यसमा के भन्नुहुन्छ?
मैले त अप्ठ्यारो मैले पारेकै छैन भन्छु। मैले किन भन्दाखेरि मैले वडा कार्यालयमा यो खोलेको 3 दिनपछि पनि मैले वडा कार्यालयमा हाम्रो कविजीको परिवार अधिकारी उहाँहरूसँग बसेर मेरो घर छिमेकी मानबहादुर ओली भन्ने हुनुहुन्छ, उहाँले के भन्नुभयो भने भाउजू तपाईँ बस्नुहुन्छ भने भाडा ल्याउनुहोस्, घर म दिन्छु।
हजुर, अधिकारी।
त्यही ओली भाइले भन्नुभएको छ, त्यही भाइले। तर उहाँले के भन्नुभयो, म बस्दै बस्दिनँ। 6 महिनापछि पनि मैले बस्नुहोस् भनेर के भनेको छु। हाम्रो जुन के भन्छ व्यापार सङ्घको अध्यक्ष चक्रबहादुरसँगै अधिकारीसँगै मैले के भनेको छु भने भाइ उहाँ बस्नुहुन्छ भने बरु म बाहर दिन्छु आधा।
अधिकारी। अब यसको निकास के हुनसक्छ, कसरी जाला?
अब निकास के हुने, उहाँको र्याक लानुहोस्, बस खतम।
त्यो सम्झौता भएको छ भन्ने सुनिन्छ नि, इलाकामा गएर फेरि पटक पटक बसेर।
सम्झौता केही पनि भएको छैन। तपाईँको हामीले सम्झौता गर्ने कोही प्रयास गरेकै हो। उहाँ 10 लाख रुपियाँ भन्नुहुन्छ, तपाईँ यो भन्नुहोस् मेरो थोत्रो र्याकलाई, सामान नभएको र्याकलाई कति दिनुहुन्छ तपाईँहरूले दिनु पऱ्यो भने?
हजुर, तपाईँले अहिले पसल बेचिसक्नु भएको छ, उहाँको सेप यहीँ छ।
सेप यहीँ छ, सेप त म देखाउन सक्छु मैले भर्खरै।
अब फेरि यसमा चाहिँ अब के को सम्झौता, के कागज चौकीमा के का केस पुग्यो त?
यो त हाम्रो दाजु के नाम, ए सूर्य ढकाल दाजु, सूर्य ढकाल दाजु आउनुभएको थियो।
ए हजुर
मलाई केस परेको छ बाबु, मैले मिलाइदिन्छु भन्नुभयो।
हजुर हजुर
ल दाजु मिलाउनुहोस् त नि भनेर हामीले भनेको हो।
हजुर
उहाँ दाजुले पनि मिलाउने कोसिस गर्नुभयो।
हजुर
अब के भयो कसो भयो दाजुलाई पनि थाहा होला, अरू हामीलाई केही पनि थाहा छैन यसमा।
हजुर।
तपाईँ आफै सोध्नुहोस् न, भाडा दिने मान्छेले जब भाडा महिना महिनामा पाउँछ भने किन घर खाली गर्छ? मैले हिजो पनि भाडामा दिएको छु, आज पनि भाडामा दिएको छु।
अरूले त्यस्तो गर्नु भएन।
मेरो सोध्नुहोस् न, मलाई भन्दा पनि बाहिरलाई सोध्नुहोस्। मेरो 14-15 वर्ष बसेको मेरो यहाँ उहाँले चिन्नुभएको छ हरिदिदी, सोध्नुहोस्।
यो लकडाउनले अप्ठ्यारो परिरहेको बेलामा यी जो भाडामा बस्नु भएको छ उहाँहरूलाई तपाईँले केही राहत, केही छुट दिनुभएको छ, केही समयको छुट अथवा भाडामा छुट केही त्यस्तो गर्नुभएको छ सबै?
मैले 1 महिनाको छुट दिएको छु सबैलाई,
खास गरी यो केसमा चाहिँ बुवाले बढी ह्यान्डल गर्नुभएको छ कि हजुरले?
मैले ह्यान्डल गरेको थियो है। म उहाँहरूसँग बोल्न नसक्ने भएको हुनाले मैले छोडिदियो।
हजुर,
अनि बुवालाई बुवा जानुहुन्छ,
बुवाले यो केसमा केही पनि ह्यान्डल गर्नुभएको छैन होइन?
बाबु बुवा हुनुहुन्छ।
उहाँ बुवा त हुनुहुन्छ। हजुर, ठिक छ, हामीलाई मिडियामा आएर यति कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
धेरै धेरै।
सर्टिफिकेट गराइदिउँ, त्यही त हो नि हाम्रो कर्तव्य त।
हजुर,
अनि लिने दिने कुरा त उहाँले कहिले के कुरा गर्नुहुन्छ, उसले पनि
मैले त्यो गरेकै छैन, नै मैले
के पहिला उहाँले कस्ता?
घरबेटीले पनि कहिले के कुरा गर्छ, कहिले के गर्छ।
त्यस्तो कुरो गरेको छैन।
उहाँ दुइटैको दुईजनाको विवाह छ, दुईजनाको विवाह भए त उहाँहरू बसेर सल्टाउनु पर्यो नि।
रमेशले चाहिँ अहिले मलाई जहाँ गएर जे मुद्दा लडे पनि तेरो पैसा तिर्न छैन भन्छ मलाई।
न हामीले चाहिँ न पैसा लिएको देख्यौँ, न दिएको देख्यौँ, न के देख्यौँ। हामीले त सर्जिमेन्ट गऱ्यौँ, जे सामान थियो त्यहाँ सबै एन्ट्री गऱ्यो। अनि एकपट्टि उहाँलाई दियो, एकपट्टि चाहिँ तपाईँको नियममा के छ भने 35 दिनभित्र पत्रिकामा निकालेर उहाँले उजुरी गर्नुहुन्छ, 35 दिनमा पत्रिका निकाल्ने हो, पत्रिका निकालिसकेपछि अनि गएर सर्जिमेन्ट गरिदिने हो।
हजुर
सर्जिमेन्ट गरेपछि यो सामान भनेर भनिदिने, एकपट्टि उहाँलाई दिने हो, एक घर, अनि फेरि पत्रिका निकाल्ने, फेरि एक दिनभित्र नआएमा यो सामान लिलाम भनेर फेरि पत्रिका निस्किन्छ। त्यसपछि के हुन्छ भने त्यो सामान घरबेटीले के हुन्छ, त्यो सामान चाहिँ मान्छे घरबेटी मेरो सामानमा दाबी गर्न आएन भने घरबेटीले आफ्नो सामान त्यो बेचेर आफ्नो भाडा असुल गर्ने हो कि नियममा त्यो हो।
हजुर हजुर,
तर उहाँहरू त अहिलेसम्म त्यो सामान उसले पनि बेचेको छैन, उहाँले पनि
बेचिसक्यो उहाँले, झुट नबोल्नु भयो
तपाईँले बुझ्नुभयो,
मलाई थाहा छैन बेचेको, मलाई बेचेको थाहा छैन,
होइन, बेचिसक्नु उसको
तपाईँलाई बेचेको थाहै
मेरो रबरमा त बेचेको होइन नि, उसको घरले के गर्यो मलाई थाहा छैन नि त।
सल्लाहमा बेचे, बिक्री भइसक्यो पसल, अरूले पसल
हजुर
त्यो मेरो रबरमा बेचेको मैले बेच्छु भने एउटा कुरो, मेरो रबरमा त बेचेको छैन, उसले आफ्नो घरको सामान के गर्यो मलाई त थाहा छैन।
चलाउनु
सर, तर तपाईँलाई बेचेको कुरा थाहै छैन भने
उहाँले बेचिसक्नु भयो,
होइन,
तपाईँले अहिलेसम्म बेचेको छैन भनेर पनि भन्न मिल्दैन सर। तपाईँले थाहा पाएर भन्नु पर्यो।
बेचेको बेचेन मैले मलाई थाहा छैन, मलाई बेचेको सुन्नु न, बेचेर नबेचेको मलाई थाहा छैन नि त।
तपाईँ एउटा जिम्मेवार प्रतिनिधि हुनुहुन्छ होइन?
उसको घरमा म खानतलास जान सक्दिनँ नि त म त।
होइन, तपाईँलाई थाहा छैन भने तपाईँले उसको सामान अहिलेसम्म छ त्यत्तिकै बसेको छ भनेर भन्नु मिलेन सर।
छ मैले देखेको छैन, देखेको छैन मैले।
तपाईँले भर्खर भन्नुभयो।
उहाँले भन्नुभयो बेचेको, मैले त बेचेँ भने होइन नि त।
उहाँले बेचिसक्नु भएको, तर म त्यहाँ गएर त्यो मान्छेसँग बोले होइन।
अब बेचेको राखेको छ मलाई थाहा छैन। म सर्जमिन गर्न पनि म हेर्न पनि गएको छैन, अर्का घरमा म हेर्न जाने कुरो पनि भएन होइन।
हजुर होइन, हजुर भएन। हजुर, अब भन्नुहोस्, अब तपाईँ के चाहनुहुन्छ? प्रतिनिधि हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ?
अब जुन व्यापारी सङ्घले मूल्याङ्कन गर्नुभएको छ, सुन चाँदीले मूल्याङ्कन गर्नुभएको छ, त्यो अनुसार उहाँलाई 2 रुपियाँ भए चाहिँ उहाँले कटाउने र मलाई रको पैसा दिने र मेरो खाताबाट जफत गर्नुभएको। उहाँले म कतिचोटि त म माग्न पनि गएँ, मेरो खाताहरू दिनु, तपाईँले पसल बेच्नु, तपाईँको लिनु पनि भाडा चाहिँ कटाएर मलाई दिनु होला, मेरो खाताहरू दिनु, मलाई धेरै सुनहरू अरूको राखेको छ, लिलाम हुन्छ, ब्याङ्कले मान्दैन, मुखले भनेर हुन्न, त्यहाँ त प्रमाण चाहिन्छ, खाता नल्याई मेरो सुनहरू निकाल्न पाइनँ भन्दा उहाँले मलाई त्यो खाता दिनु,
हजुर, सकिँदैन सर त्यो गर्न चाहिँ। अब उहाँको खाताहरू निकालेर दिन चाहिँ नसकिने।
त्यो त मेरो सुनहरू लिलाम भइसक्यो।
नै उहाँले भनिसक्नु भने हाम्रो बसेर खाता दिने भने सहमति भइसकेको छ। उहाँले मलाई खाता दिनु पर्यो, उहाँले भन्नुभएको छ मेरो लेनदेन छ त्यसमा त्यो खाता मलाई दिन पर्यो, उहाँले त खाता पाऊँ भने त्यो खाता त्यो बसेर समझदारी भएको हो नि त, खाता पाता के के दिने समझदारी भएको बाणिज्य संघ बसेर त्यो सामान उहाँले त दिलाउनु पऱ्यो नि, किनभने बाणिज्य सङ्घको सदस्य पनि उहाँ यहाँ कोलपुर बाणिज्य संघ पनि छ, व्यापारीको चाहिँ एउटा चाहिँ छाता सङ्गठन हो, बाणिज्य सङ्घले पनि त त्यसको समस्या समाधान त गरिदिनु पऱ्यो नि।
हजुर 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 हजुर। के छ तपाईँको छाता सङ्गठनले चाहिँ के भन्छ?
बाणी होइन, व्यापार सङ्घले त लेखेर दिनुभयो, अब हामीले सकेनौँ, मिलाउनै सकेनौँ, सम्झौता लेखेर सहमतिमा आएन त्यो मान्छे भनेर।
हजुर
अनि तपाईँ अब इलाकाबाट मुद्दा गर्नु भनेर अनि मलाई चिठी लेखेर पठाउनु भएको थियो। अनि पछि फेरि ओडामा आएर अस्ति त्यो सूर्यबहादुर ढकाल भन्ने दाइले चाहिँ मलाई ओडामा राखेर कुरा गराउनु भएको थियो। त्यतिमा चाहिँ के कुरा भयो भने चाहिँ हामीले न उहाँलाई तपाईँको पैसा तिर भनेर सक्छौँ, न तपाईँले पैसा त्यो पसल फुटाएर लैजान सक्छ, हामी कतै पनि बोल्न सकेनौँ म्याडम भन्नुभयो। अनि त्यसपछि मेरो कुरा त्यसै हरायो, अहिले चाहिँ बन्दै बन्द, त्यसपछि कुरा हरायो।
तपाईँले कानुनी प्रक्रियामा तपाईँ जानु भएन, तपाईँले रिपोर्ट गर्नु भएन, मेरो पसल बिना जानकारी खोले लुकाचा फुटाए भनेर।
पछि मैले थाहा पाएँ, मैले ओडामा गरेँ, निवेदन दिएँ, अनि इलाकामा दिएँ, अनि व्यापार सङ्घलाई दिएँ, सुन चाँदीलाई दिएँ, पत्रकार महासङ्घलाई दिएँ, सबैलाई दिएँ।
हजुर, अनि के भयो त तपाईँले?
अनि त्यही त कुरा गर्नुभयो, यस्तै हो, कहिले बोलाउनुहुन्छ व्यापार सङ्घ राख्नुहुन्छ, कहिले ओडामा लानुहुन्छ, गर्दा गर्दा एक वर्ष भइसक्यो। मेरो सुनहरू पनि अब कतिका सुन राखेको पुरै सुनहरू पनि लिलाम भइसक्यो, अब करोडौँको कतिका सुन गइसक्यो। उसो अनि फेरि अब झगडा गर्दिनँ मिल्छु भनेर म गएँ, अनि छोरा गयो, बुहारी गयो माग्न खाता, अनि उसले खाता पनि दिएन, अनि सबै गयो। मैले एकैचोटि पसल फुटाएर के अरे सामान लैजा भन्नुहुन्छ अनि
सामान लैजा, जहाँ भएको त्यो सामान चाहिँ सबै लैजा भन्नुहुन्छ भने तपाईँलाई अब त्यो ठाउँ चाहिँ सार भन्नुभयो उहाँले होइन?
त्यो अब अरूलाई बेचेको पसल उसले मनलाई बेच्ने मन नलाई फुटाएर मैले लानु त हुँदैन नि त, त्यो त हुन्छ र।
त्यस्तो हुन्छ सर?
होइन, त्यो त दुइटाको समाधान जस्तै उहाँले उहाँको पैसा तिर्नुभयो भने तपाईँको सामान लैजानुहोस् भन्न त पऱ्यो नि त। उहाँले त सामान त्यो भएको छ भने त उहाँले सामान उहाँले
हजुर,
पसल अरूलाई बिक्री भएपछि त्यो मैले फेरि मनलाई बेच्ने
भन्नुहुन्छ बेच्यो भन्नुहुन्छ।
अरूलाई।
यदि पसलवालाले सामान सुरक्षित घरबेटीले सुरक्षित सामान राखेको छ भने त मेरो पैसा ले अनि तेरो सामान लैजा भन्नु त पऱ्यो नि त उहाँले।
मन नलागे त्यो भत्काउनु हुँदैन नि। बेचे पनि केही भएन रे त्यो सामान। त्यो सामान चाहिँ मैले अब चाहिँ मैले उसको तिर्नु पनि चाहिँ ब्याजसँग तिर्ने रे, अनि मेरो सामान चाहिँ मैले भत्काएर लाने थिएँ।
हजुर
अनि मैले लर्के दाउरा बाल्ने त अब मैले त्यो पसलको सामान तपाईँ मलाई बेच्ने खोज्ने अनि फेरि मन नलागे मलाई फिर्ता हुन्छ भने मैले।
हजुर, अनि के भन्नुभयो उहाँले?
अनि त्यसपछि कुरै भएन। रमेशले मसँग कति लिन पर्ने त्यो पनि लेखेको छ, त्यो उहाँले कटाएर मैले पाउनु पऱ्यो र सुन लिलाम भयो त्यो क्षतिपूर्ति कसले बेर्ने हो त, त्यो पनि उहाँले गर्नु पऱ्यो।
हजुर हजुर
रमेश श्रेष्ठले मलाई बिगारिसकेपछि त्यो यो मैले चाहने,
हजुर, सकिन्छ सर त्यो कदम उहाँले जुन विवाह गर्नुभएको छ तपाईँले सकिन्छ?
होइन, त्यो त बसौँला के भएको कसो भएको मैले अहिले ट्याक्कै सक्छु पनि भन्न सक्दिनँ, म सक्दै सक्दिनँ।
त्यो चाहिँ उहाँले गर्नु पऱ्यो। अब कतिका सुन लिलाम भएको
मैले त पहल कमी गर्ने हो, पहल कमी गर्ने हो।
हजुर,
तपाईँलाई रमेशजीलाई भन्ने हो मैले, तपाईँ रमेशजी पनि होइन, रमेशजी यस्तो छ, अब रमेशजी पनि आफ्नै पाराको हुनुहुन्छ उहाँ, अब उहाँ
के हो तपाईँले कुरा गर्नुभएको छ रमेशजीसँग?
रमेशजीले चाहिँ मलाई के भन्नुहुन्छ, खालि कहाँ गएर
जसको पैसा कुरा खानुहुन्न,
हजुर
लड्ने लड्ने, कसैले मलाई केही
सकेसके उहाँले हामीलाई पनि हप्काउन सक्नुहुन्छ।
हजुर,
गर्न सक्दैन, मेरो पनि ठुल्ठुला मान्छे छन्, के गर्न सक्छस् गर भन्नुहुन्छ
किनभने अब कति जस्तै बाणिज्य सङ्घले कुरा गरेको छ सुन्नु, उहाँको छाता
के
जहिले पनि,
सङ्गठन अब पावर सावर होइन, अब धम्कीले अलि अलि अलि
उहाँ पावर रमेशजी चाहिँ एकदम पावरफुल मान्छे हो,
त्यस्तै भन्नुहुन्छ खालि।
उ गर्ने थर्काउने, अब त्यही पावर हो, अरू केही पावर होइन।
त्यही भएर तपाईँहरू डराउनु भएको?
हामी किन डराउने, हामी किन डराउने?
तपाईँले त भन्नुभएको छ कि तपाईँ एउटा वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ रमेशजीले मलाई समेत थर्काउनुहुन्छ हप्काउनुहुन्छ भनिरहनु भएको छ।
मैले सुन्नु न, मैले त होइन, मैले त ल होइन, बाटाबाट मैले भन्ने कुरो त भएन नि। बाटा हिँड्दाखेरि त मलाई फलानु दाजु भन्ने के उसो घर गएर भन्न पऱ्यो मैले, के मैले वडा उसलाई हो
तपाईँको अफिस छ सर, सर तपाईँको वडा कार्यालय छ, तपाईँले आफ्नो वडा कार्यालयमा यहाँ आउनुहोस्, उपस्थित हुनुहोस् भनेर तपाईँ वडाको मान्छेलाई तपाईँले भन्न सक्नुहुन्छ सर?
त्यही त होइन। होइन, मैले भने अब पहल गर्ने गरौँला, उहाँको चाहिँ त्यस्तो छ दिक छ भने अब बोलाएर तपाईँहरू बसेर के समझदारी गरेको भनेर अब बोलाएर उहाँलाई चाहिँ मैले भन्न सक्छु, ओडाइमा बोलाएर भन्न सक्छु, त बाटा त मैले भन्ने कुरो भएन।
हजुर हजुर, भयो।
उहाँ व्यापारी हो एउटा, उहाँको बुवा उहाँको व्यापारी भाँडासाँडा व्यापारी, ग्यास व्यापारी, अब यस्तै अब धेरै घर साथ भाडा पनि लाउनु भएको छ उहाँ, टहराहरू त्यो बनाएर।
हजुर, के व्यापारी उहाँ? हामीले सुनेको उहाँ काङ्ग्रेस हजुर हजुर
उसको बुवा चाहिँ यहीँ बगिया स्कुलमा हुनुहुन्थ्यो, त्यो ज्ञानज्योति बगियामा स्कुलमा म त्यहाँको चाहिँ संस्थापक पनि हुँ, त्यहाँ पढाउनुहुन्थ्यो।
हजुर हजुर
अहिले रिटायर भएर घरै बस्नुभएको छ, अहिले प्यारालाइसिस अलिक कमजोर हुनुहुन्छ।
चाबी लगाएको छ सर, चाबी वहीँसँग छ। ल भन्नुहोस्, अब यसको दाम 10 लाख रुपियाँ पर्छ भने मलाई भनिदियोस् कसैले, दियोस् 10 लाख रुपियाँ दियोस्, मैले उहाँलाई कहाँ राख्नु पऱ्यो के गर्नु म राख्छु। त्यो एउटा काउन्टर अर्को हो, उहाँको काउन्टर होइन यो। यो पेन्ट सेन्ट गरेको सब गरेको अर्को हो,
जो चन्द्रकला सुनारको सेप चाहिँ यही मात्रै हो होइन?
यही मात्रै हो सर,
यसभित्र 10 लाख 20 लाख जति छ यो भित्र छ।
चाबी उहीँसँग छ।
हजुर।
हजुर
रमेशलाई बोलाएर सोध्नु न तपाईँले, अझै पनि बोलाउनुहोस् न, यो कति पैसा लिएको, कति पैसा दिएको, कति भाडामा हो, कति के हो, त्यो त उहाँ त दुइटाको लेनदेन
हजुर, हस् हस्, ठिक छ। हामी रमेशजीसँग पनि हाम्रो क्यामेरा अफ भइसकेपछि उहाँ क्यामेराकै अगाडि हामी गफ गर्नेछौँ।
होइन। तपाईँहरू चाहिँ
अहिलेको कुराकानी हामी टुङ्गाउन चाहन्छौँ। तपाईँहरू दुवैजनालाई तपाईँहरूको समयको लागि धन्यवाद है। हस्, thank you.
ल धन्यवाद हजुर।